हेलो दर्शकवृन्दहरू सबैमा नमस्कार। अहिले चाहिँ म मेरो करेसाबारीमा सब्जी टिप्न लागेको छु। ए मेरो सब्जी टिप्ने बकेट हेर्नुहोस् है। ए सब्जीबारी चाहिँ यस्तो छ है, छिप्पिसकेछ यो, अस्ति टिपिसक्नु पर्ने। हेर यो छिप्पिएछ हौ, यत्रो छिप्पिन्जेल राख्नै हुँदैन नि, छोटाउने गाह्रो हुँदैछ। यत्तिको चाहिँ ठिक्क हुन्छ क्या खानालाई। त्यो अघिको यो यस्तोहरू त छिपिगएको छ यो त हो, यत्तिको चाहिँ सही हुन्छ खानालाई। यो चाहिँ टमाटर, देशी टमाटर, लोकल। झरिगयो। लामो खाले फर्सी मैले अघि एउटा मजाको यो हेर्नु न, किरा लागिहाल्दो रहेछ क्या यो बर्खामा। यो यस्तो फल्छ, यो लामो लामो फल्छ, यो त अलिक डल्लो डल्लो भएछ। यो चाहिँ बोट पनि लामो जाँदैन, फल पनि यो काँक्रा जस्तो फल्छ, लामो लामो। अब चाहिँ भेन्डी पनि टिपिसकेँ, रामभेडा पनि टिपिसकेँ, त्यो फर्सी पनि टिपिसकेँ। अब चाहिँ म जान्छु उता घरतिर। अब चाहिँ म यो गेट लगाइराख्छु। यो गेट चाहिँ यस्तो छ मेरो चाबी, चाबी भनौँ न अब यसलाई, गेट भन्ने कि चाबी भन्ने। लगाएपछि अनि यहाँ यस्तो लगाएपछि चाबी लाग्यो। करेसाबारी यहाँ छ। अब म यता जान्छु, यहाँ यता पनि हेर्दै जान्छु। यता पनि छ सागसब्जी। यो कसले चिन्नुहुन्छ यो? यो चाहिँ एभोकाडोको रुख है, बोटै। यो पोहोरको साल रोपेको यत्रो भएको छ। अब अर्को साल आगुन परागुन फल्छ होला यो। यो पनि आगुन परागुन फल्छ। यता जान्छु। यहाँ पनि त्यो अघिको छोटो खाले फर्सी छ हौ, यो लामो नहुने, यो पनि टिप्नु पर्यो। ए यो पनि टिप्नु पर्यो। के मुसाले हो कि केले खाइहाल्दैछ हौ? ए यस्तो भएको रहेछ। यो केले खान्छ खान्छ। यो चाहिँ इस्कुसको बोट, यो तपाईँको भन्नुपर्दा सुन्तलाको बोट। अनि यहाँ पनि त्यो खाले फर्सीको बोट छ। यहाँ चाहिँ फल्छ कि छैन, अघि टिपेर बिहान पकाएको यहीँतिरको होला। अनि यो चाहिँ करेलाको बोट, टुक्रुके करेला भन्छौँ हामी चाहिँ यसलाई। अनि अब यहाँबाट उता जान्छु म। यो चाहिँ हिउँदे बोडी, यसलाई कुनै के पो भन्छ हाम्रो भाषामा चाहिँ सगेक्पा भन्छ। यो अर्को नेपाली भाषामा चाहिँ खै के भन्छ। यो यस्तो फल्छ है। यो पनि दुई खालको हुन्छ, एउटा लामो अलिक लामो र एउटा चेप्टो खाले। म अब उपर जान्छु। यो तिते बी भएकोमा पुरानो बोट, ए तिते बी पुरानो फलिरहेको छ टम्मै। अब यहाँबाट निस्किएर घर ट्याक्कै निक्लिदिन्छु। ए यो कसले चिन्नुहुन्छ? यो चाहिँ माथि लेकमा हुने चिज हो, यता लिएर रोपेको। यो के भन्छ, दुङदुङ्गे कि के भन्छ हाम्रोतिर। ए म घर पनि आइपुगेँ। दर्शकवृन्दहरू, अब आजलाई यति नै, अर्को भिडियोमा भेटौँ है त।